नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। 33औं प्रधान न्यायाधीशका लागि मनोज कुमार शर्मा, डाक्टर मनोज कुमार शर्मा संवैधानिक परिषदको 2/3 मत अर्थात् निर्णयबाट सिफारिस हुनुभएको छ र उहाँको सिफारिसलाई न्यायिक वृत्तमा एउटा यो खालको टिप्पणी भएको छ, यसलाई असंवैधानिक भन्न सकिन्न तर न्यायिक छैन भनेर टिप्पणी भइरहेको छ। कारण नेपालको इतिहासमा 2007 सालको परिवर्तन पछाडि राणाकालीन प्रधान न्यायाधीशहरूलाई चाहिँ हटाउने मनसायबाट जसरी रोलक्रम मिचिएर 2008मा जो प्रधान न्यायाधीश नियुक्त गरियो हरिप्रसाद प्रधान, त्योदेखि बाहेक 2075मा रोल क्रममै सिफारिस भएका तर संसदीय सुनवाई समितिबाट अनुमोदित नभएका दीपकराज जोशी बाहेक यो घटनालाई पहिलो मानिएको छ र यसले बचे खुचेको यो पछिल्लो बहुदल पछाडिको 34-35 वर्षमा बचे खुचेका दुईवटा संस्थाको टिप्पणी हुने गर्छन्। त्यसमा नेपाली सेना र खास गरी सर्वोच्च अदालत अथवा न्यायिक क्षेत्र, त्यो दुईटा मध्येको अब बाँकी रहेको एउटालाई भत्काउने गरीको प्रयत्न सुरु भयो र यसमा जो सरकारमा आउँछन् तिनीहरूले सत्ता पनि कब्जा गर्ने भए भन्ने त्रास सुरु भएको छ। जो विगतमा आलोचना हुने गर्थ्यो त्यस्तै आलोचना रासोपा र बालेन नेतृत्वको सरकारको भएको छ। सरकार त उनीहरूको नियन्त्रणमा थियो नै, त्यो सरकारलाई सन्तुलन र नियन्त्रणमा राख्ने एउटा ठुलो हतियार, आम मानिसको न्यायको ढुकढुकीको केन्द्र, जो न्यायको संरक्षक हुनुपर्ने थियो, त्यो चाहिँ एक हिसाबले तागत प्रदर्शन गर्ने निकाय जस्तोको रूपमा अभ्यास भयो र यसले सत्ताको पनि अब नियन्त्रणतर्फ लाने गरीको मनसाय सुरु भयो भनेर आलोचना भएको छ। र यसलाई सन् 1973मा इन्दिरा गान्धीले भारतमा यसै गरी वरीयता मिचेर एकैचोटि चौथो वरीयताबाट एन रायलाई जसरी प्रधान न्यायाधीश बनाउनु भयो त्यस्तै घटनाको रूपमा र त्यसले भारतमा 10 वर्षसम्म एउटा जो किसिमको विसङ्गति हासिल गरेर 1993बाट चाहिँ त्यहाँ एउटा व्यवस्था गरियो। त्यो व्यवस्थाले भारतमा वरिष्ठ न्यायाधीशलाई नै खास गरी प्रधान न्यायाधीश बनाउने बाटो सुनिश्चित गर्यो, अर्थात् राजनीति र सरकारको प्रभावलाई न्यून गरिदियो भनेर टिप्पणी भएको छ। त्यस्तै व्यवस्था नेपालमा पनि गर्ने बाटोमा जानुपर्छ भनेर आवाजहरू पनि उठेका छन्। यो प्रकरणपछि पूर्व प्रधान न्यायाधीशहरूले आलोचना गरेका छन्, न्यायाधीशहरूले आलोचना गरेका छन्, अधिवक्ताहरूले आलोचना गरेका छन् र बारले आधिकारिक धारणा तय गर्न बैठक पनि डाकेको छ। र वरिष्ठ न्यायाधीशहरू जो सिनियर छन् सर्वोच्च अदालतमा, उनीहरूले राजीनामा दिने तयारी गरेको पनि सुनिएको छ। अबको नेपालको न्यायालय कुन बाटो र भासमा जाँदै होला? बालेन सरकारले यो निर्णय के दलको त्याग लागेका भनिएका न्यायाधीशहरूले अब यो सरकारले गर्ने कतिपय निर्णयलाई प्रभावित पारिदिन्छन् भन्ने मनोविज्ञानका साथ यो निर्णय गरेका होलान्? के न्यायिक कुर्सीमा बसिसकेपछि श्रीमानहरूले त्यस्तो गर्नुहुन्छ होला? यी सहितको विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। न्याय सेवामा 40 वर्ष बिताउनु भएका, सर्वोच्च अदालतमा 5-5.5 वर्षसम्म काम गर्नुभएको पूर्व न्यायाधीश सर्वोच्च अदालतको हामीसँग हुनुहुन्छ पुरुषोत्तम भण्डारी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
सुरुवात यो गरौँ, यो जो संवैधानिक परिषदले अब यो संवैधानिक छ, कानुनी छ छैन भन्ने दोस्रो पाटो रहिसक्यो। संवैधानिक परिषदका 6 सदस्यमध्ये 4 जना भनेको 2/3, 2/3ले निर्णय गरेको र सिफारिस गरेको कुरालाई कसरी असंवैधानिक भन्न सकिएला, कसरी गैर न्यायिक यो चाहिँ कानुनी छैन भनेर भन्न सकिएला? फेरि संविधानको धारा 129 को व्यवस्था अनुसार यो भएको छ, तर यसलाई असंवैधानिक होइन तर न्यायिक छैन भन्ने टिप्पणी सर्टकटमा सुरु भएको छ डाक्टर मनोज कुमार शर्माको प्रधान न्यायाधीशमा सिफारिसलाई। तपाईँको टिप्पणी के छ सुनाउन?
मलाई के लाग्छ भने जुडिसियरी भनेको एउटा के भने यो थायी संस्था पनि हो। राज्यका तीनटा अङ्ग र अझ पत्रकार समेत गरेर चारवटा अङ्ग भन्ने भनिन्छ, त्यो चारवटा अङ्गको एउटा अङ्ग हो यो। अहिले तपाईँले अघि नै इन्ट्रोडक्सनमै भनिसक्नुभयो के भने हाम्रो नेपालमा के थियो भने मैले पहिले पनि भन्ने गरेको थिएँ, यो आफ्नो ट्र्याकलाई नबिर्सेर आफ्नो ट्र्याकमा रहेर आफ्नो उसलाई कर्तव्य निर्वाह गरेको निकाय भनेको एउटा अदालत थियो, एउटा आर्मी थियो।
हजुर।
अन्यत्र सबै निकायहरूमा राजनीतिक हस्तक्षेपको कार्यनीति भइसकेको कारणबाट केही असजिलोपन महसुस भइरहेको अवस्थामा अदालतले कमसेकम एउटा न्यायिक दृष्टिकोणबाट हेरेर एउटा राम्रो तरिकाले एउटा सञ्चालन गरिरहेको र न्याय जस्टिस डेलिभरी गर्ने कुराहरूमा आफ्नो भूमिका निर्वाह गरिराखेकै थियो।
हजुर।
गरिराखेको अवस्थामा अहिले आएर जुन कुरो त अब हामीले यसलाई के हाम्रो संवैधानिक व्यवस्थालाई हेरौँ, कानुनी व्यवस्थालाई हेर्दाखेरि के देखिन्छ त भन्नुहुन्छ भने अब हामीले पहिले के थियो भने संवैधानिक व्यवस्था अनुसार कानुनी व्यवस्था अनुसार 6 जनाको समय संयुक्त रूपमा निर्णय आफा त्यहाँ कसैले अब्जेक्सन त गर्थे पहिले पनि सहमतिबाट व्यवस्था थियो।
सर्वसम्मत सहमति बहुमत अल्पमतसम्मको व्यवस्था छ। हजुर।
अहिले त्यो अल्पमत बहुमतको व्यवस्था पनि गरियो र अध्यादेशबाट ल्याएर गरियो।
हजुर।
गरेपछि अब यसलाई हामीले गैर कानुनी भन्न त सक्दैन, किनभने कानुन बनेर आएको छ, कानुन अनुसार भएको छ। त्यो भएकोलाई हामीले अहिले कानुनको विद्यार्थीको नाताले मैले के भन्न सक्दिनँ भने यो चाहिँ गैर कानुनी हो भनेर भन्न सक्ने अवस्था छैन, सकिएन।
असंवैधानिक पनि भन्न सकिएन।
र व्यवहारिक कुरोलाई के भन्छ भने अब ऐनमा के व्यवस्था गर्यो भन्नुहुन्छ भने एकजना यदि त्यो हो भने एकजना मात्र न्यायाधीशको नाम सिफारिस गरे हुने परेमा हामीले के प्रोभिजन राख्यौँ, 6 जनालाई गऱ्यौँ, सम्भाव्यता 6 जना छ
हजुर। 6 जना भन्दा पनि 3 वर्ष पुरा भएको जसुकै हो।
पुरा भएका त्यो किसिमको प्रोभिजन जब संविधानमा छ भने त्यसमध्येबाट
हजुर। हजुर। हजुर।
एउटा सिलेक्ट गरेर लिन सक्ने अवस्था विद्यमान संविधानले व्यवस्था गरेको छ।
हो।
हो, गरिसकेपछि त्यो अनुसारको कानुन बमोजिम नियुक्ति गर्ने प्रक्रियाहरू भए होला, त्यहाँ के अरे व्यक्तिगत रूपमा नजाउँ, कसलाई मर्का पर्यो कसलाई मर्का परेन, त्यो मर्काभित्र अब साँच्चै भन्यो भने त्यो मर्का पनि मैले पनि बेहोरेर आइसकेका मर्का हो होइन।
हजुर। हजुर।
त्यसो भएको हुनाले यद्यपि मैले प्रधान न्यायाधीशको क्यान्डिडेट म थिइनँ, तथापि हामी तेजबहादुर केसी र म दुईजना पनि हामी पीडित नै भएका थियौँ।
हजुर।
तथापि हामीले के भन्यो भने हामीले नै पछि नियुक्ति भएका मान्छेले रिट पर्दाखेरि त्यो रिटको सम्बन्धमा हामीले पुनरावेदनको अनुमति नदिएर हामीले नै उहाँहरूलाई के गरेका थियौँ भने त्यस बेला नियुक्ति भएका राति 3 बजे परिषदको मेम्बरहरू पूर्ण सदस्य नभएको अवस्थामा नियुक्ति भएको प्रक्रियालाई हामीले अब जुडिसियरीलाई हस्तक्षेप गर्न हुँदैन, जुडिसियरीलाई प्यारालाइसिस गर्न हुँदैन, जुडिसियरीलाई अलिकति हामीले यसलाई भत्ताभिङ गऱ्यौँ भने भोलि जनताको न्याय प्राप्त गर्ने अधिकारमा कुण्ठा सिर्जना हुन सक्छ। त्यसमाले यसो गर्न हुँदैन भने तेजबहादुर केसी र म समेतको बेन्चले हामीले पुनरावेदनको अनुमति नदिएका थियौँ।
हजुर।
हो, त्यो हामीले नै गरिदिया हो।
ए,
किनभने हामी वरिष्ठ होइन, हामीलाई त्यो जुन गरेको त्यो उहाँहरूको विरुद्धमा रिट परेको थियो नि, त्यो जस बेला कल्याण शर्माले नियुक्ति गर्नुभएको 11 जनाको विषयमा रिट परेको थियो।
भनेको वरिष्ठता मिच्न दिएको थिएन। हजुर। ए।
त्यो रिटमा एउटा बेन्चले के गर्यो भनेपछि रिट खारिज गर्यो, त्यसको उप पुनरावलोकनको लागि आएको थियो, त्यसमा 3 जना थियौँ, तेजबहादुरमा अर्को एकजना न्यायाधीश हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
हामी 3 जनाले के भने बहुमतबाट यद्यपि हामीले उहाँहरूलाई पुनरावेदनको अनुमति दिइदिएको भए उहाँहरू चाहिँ ले त्यो उहाँको खण्डित हुनुहुन्थ्यो, उहाँहरूको विषयमा के हुन्थ्यो भन्नुहुन्छ भने मुद्दा चलिरहेको छ भन्ने आधारबाट उहाँलाई असर पर्ने कुराहरू थिए।
हजुर।
तर हामीले के भन्यो भने इन्स्टिट्युसनलाई हेर्नुपर्छ, हामीले अदालतलाई हेर्नुपर्छ, हामी त आउने कुरो आइसक्यौँ, तलमाथि पर्यो, हामी प्रधान न्यायाधीश हुने होइन, अब हामीले यसलाई नचलाउँ भन्यौँ र तेजबहादुरजीले हामीले त्यसलाई हामीले त्यो अनुमति नदिएर राखिदिएका थियौँ है।
ए। अब यो प्रकरण के त? तपाईँ यसलाई कसरी टिप्पणी गर्नु? सर्टकटमा सुनौ त यो।
अब यो प्रकरणलाई म के भन्छु भने गैर कानुनी भन्न मिलेन। 6 जना न्याय नियुक्ति गर्ने कुरोमा 6 जना मध्येबाट जुन नाम छ त्यो मध्येबाट एकजना लिन पाउने व्यवस्था थियो, छ पनि होइन, त्यो हिसाब गर्न पर्छ।
हजुर।
तर अब त्यसमा चोइस गर्दाखेरि के हुन्छ भने को मेरिट लिस्टमा को आउने त, अब सबभन्दा मेरिट लिस्टमा को आउने भन्दाखेरि त्यहाँ भएको डिस्कसनलाई हेर्दाखेरि मुद्दा फच्योरको टाइमलाई लिएको भन्ने कुरो पनि आइरहेछ, मैले सुनेको छु त्यो कुरो।
हजुर। हो हो हो। 7388 मुद्दा फर्चौट गर्नुभएको छ 5 वर्षमा उहाँले भनेर
हो हो, अलिकति त्यो एउटा आफ्नो चाहिँ अरे कार्य सम्पादन राम्रो गरेको भन्ने हिसाबले गरेको होला, त्यो चाहिँ इन्जस्टिस रूपमा त्यो कुरो आयो।
कार्य सम्पादन। हजुर। हजुर।
व्यवहारिक रूपमा के कुरो आएको हो भन्नुहुन्छ भने मैले आफ्नो दिएको भने व्यवहारिक रूपमा के कुरो आयो भने अन्यत्र पनि कन्ट्रीमा पनि के छ भने विभिन्न सेक्टरबाट जजहरू नियुक्ति हुने परम्परा छ।
हजुर। हजुर।
तर परम्परा भइसकेपछि के हुन्छ भन्नुहुन्छ भने उहाँहरू जजको रूपमा आइसकेपछि उहाँहरूको भूमिका के हुन्छ, जजको भूमिका के हुन्छ भने न्यायिक मन प्रयोग गरेर त्यो उहाँहरूको पहिलेको आइडियोलोजीलाई बिर्सेर अब जजकै आचरणभित्र बसेर जजको भूमिका निर्वाह गर्ने सिस्टम छ।
हजुर। हजुर
तर अलिकति हामी कहाँ के छ भन्नुहुन्छ भने हामी अलिकति कहिलेकाहीँ विचलित पनि हुन सक्ने स्थिति देखिन्छ हाम्रो प्र्याक्टिसमा हेर्दाखेरि।
हजुर हजुर
र अहिलेको गभर्मेन्ट एउटा नयाँ किसिमको चार्मिङ लिएर नयाँ किसिमको एउटा भूमिका निर्वाह गरेर आएको गभर्मेन्ट भएको कारणबाट हामीले अहिलेसम्म के सोचेका थियौँ भन्नुहुन्छ भने हाम्रो देशको निर्वाचन प्रणालीबाट कुनै किसिमको कुनै पनि एउटा पार्टीले प्रष्ट बहुमत ल्याउन सक्दैन भन्ने मानसिकतामा हामी थियौँ।
हजुर।
र फेरि एउटा प्रिजम पनि के गरिएको थियो भने लार्जेस्ट पार्टी अहिलेको स्वतन्त्र पार्टी हुन्छ तर बहुमत ल्याउन सक्दैन, कोलिसन गभर्मेन्ट हुन्छ भन्ने भूमिकामा सबै पोलिटिसियनहरूले त्यो एउटा प्रिजम गरेर बस्नुभएको थियो।
हजुर।
तर अल अफ सडन केही हाम्रा पहिलेका क्रियाकलापहरूबाट, केही घटना परिघटनाहरूबाट के भयो भने जनताहरूमा आएको आक्रोशको कारणबाट के भयो भने बहुमत उहाँहरूमा गयो।
हजुर
गइसकेपछि बहुमत को रूपमा गइसकेपछि उहाँहरूले आफ्नो स्टाइलबाट राज्य सञ्चालन गर्नको लागि केही कुरा भूमिका अदा गर्नुभएको होला भन्ने मलाई लाग्छ।
हजुर।
र अब एउटै कुरोमा के भन्छ, यदि गुड फेथमा उहाँहरूले गर्नुभएको छ भने यसलाई अन्यथा भन्न पनि हुँदैन।
तर तपाईँ आफै सर्वोच्च अदालतमा 5.5 वर्ष त कामै गर्नुभयो, न्याय सेवामा 40 वर्ष बिताउनु भयो। तपाईँको 40 वर्षको इतिहासमा यस्तो कहिले भएको थिएन। रोल क्रम बिचेको थाहा छैन तपाईँलाई पनि, होइन?
थिएन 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 छैन।
हामीले पढेर खोज्दाखेरि पनि 7 साल पछाडि 8 साल पछाडिको यो पहिलो घटना भएकै रहन्छ।
प्रधान न्यायाधीशको लागि त्यो भएको थिएन, भएको छैन,
भारतमै खोज्यो भने एकपटक रहेछ 1973मा।
एकपटक
अब तपाईँको चाहिँ सारमा एक लाइन टिप्पणी के हो? यो असंवैधानिक होइन र गैर कानुनी छैन भन्नेमा कसैको पनि विमति रहेन, तर तपाईँहरू स्वयंले गर्ने कतिपय फैसलालाई पनि तपाईँहरू आजको दिनमा समीक्षा गर्दाखेरि म भनेको के सुन्छु भन्दा आनन्द भट्टराई श्रीमानको र ईश्वरी
भएन। ईश्वर
खतिवडा, ईश्वर खतिवडा श्रीमानको मैले कतै अन्तर्वार्ता पढेको वा सुनेको थिएँ। हामीले धेरै न्याय सम्पादन गऱ्यौँ होला, तर कैयौँ हामीले सम्पादन गर्दै गर्दा कानुनी मात्रै भयो, न्यायिक भएको थिएन, त्यसमा कहिलेकाहीँ पश्चाताप हुन्छ भनेको म सुन्दै थिएँ।
हो, त्यो हुन्छ।
अर्थात् कानुनी र यो संवैधानिक हुँदाहुँदै पनि न्यायिक भएन भन्ने टिप्पणी जो सुरु भएको छ, यसमा तपाईँको धारणा र एक लाइन टिप्पणी के हो? म त सुन्छु, त्यसपछि यसका इम्प्याक्टमा छिर्छु।
अब म ठिक छ। अब त्यसमा के छ भने डिफ्याक्टो र डिजुरी भन्ने कुरा हुन्छ होइन।
हजुर,
डिफ्याक्टो रूपमा कहिलेकाहीँ अन्याय पर्न सक्छ, तर कानुनी रूपमा परेको छैन भने कानुन प्रिभेल गर्छ हो।
हो हो
तर डिफ्याक्टो रूपमा कहिलेकाहीँ के हुन्छ भने कसैले इन्साफको रोबाट हेर्दाखेरि डिफ्याक्टो रूपमा उसलाई अन्याय पर्ने, तर अन्याय त भएको छ, तर उसले कानुनी प्रक्रिया पुरा नगरेको कारणबाट, कानुनको प्रोभिजनको कारणबाट उसलाई अन्याय भएको पनि त्यो अन्याय नमान्ने अवस्था पनि रहन जान्छ।
हजुर।
मेरो भर्सन चाहिँ त्यही हो।
त्यसमा यो प्रकरणमा के त तपाईँको भर्सन?
अब यही प्रश्न त्यही हो, किनभने उहाँहरूलाई हो, उहाँलाई इन्डिभिजुअली उहाँ तिनैजनालाई के भने एउटा सिस्टममा के दोष भयो भन्नुहुन्छ भने हामी
हाम्रो त 2093 सालसम्मको प्रधान न्यायाधीश प्रोजेक्ट भइसकेको थियो होइन?
हो ठिक छ, म तपाईँलाई भन्दैछु, हामीले पहिलेदेखि के गर्यौँ भनेपछि प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरिको न्याय, सर्वोच्चमा न्यायाधीश नियुक्ति गर्दाखेरि सर्वोच्चको न्यायाधीश मात्र नियुक्ति गऱ्यौँ भने हिडन इन्ट्रेस्टबाट हामी प्रधान न्यायाधीश पनि नियुक्त भइने सिस्टम ल्यायौँ हामीले हो।
अहिले प्रधान न्यायाधीश पनि नियुक्त भइसकेको थियो। हजुर, हो,
त्यो सिस्टमको कारणबाट मान्छेलाई एउटा हौसला के हो भने म प्रधान न्यायाधीश हुन्छु भन्ने एउटा एक्सपेक्टेसन लिएर बसे हो।
हजुर,
बस्यो नभएपछि हो तिनैजना अहिले जो उहाँहरूलाई माइनस गरिएको छ, मान्य न्यायाधीश श्री सपना मल्ल प्रधान, कुमार रेग्मी, हरि फुयाल, तिनैजना भावी सम्भाव्य प्रधान न्यायाधीशको लिस्टमा उहाँहरू हुनुहुन्थ्यो।
सपना, हजुर, हो
यदि रोल क्रम अनुसार भएको भए पहिलो प्रधान न्यायाधीश सपना मल्ल प्रधान, त्यसपछि गएर कुमार रेग्मी, त्यसपछि गएर हरि फुयाल हुनुहुन्थ्यो है, हुनुहुन्थ्यो।
हो,
उहाँलाई मर्का त डिफ्याक्टो रूपमा त मर्का पर्यो, किनभने प्रधान न्यायाधीश हुने उहाँहरूले एउटा आस्पेक्ट गरेर बस्नुभएको थियो।
हजुर
अब अहिले आएर चौथो नम्बरलाई ल्याइदिइरहेका थिए, उहाँहरूको अन्तरात्मा त केही कुराहरू पर्यो।
हजुर
तर के भने संविधान त कानुन त, किनभने मैले पहिले नै भने के भनेको थिएँ भने जुन बेला यो अध्यादेश आउने बित्तिकै there must be some reason, किनभने यो त्यसै गर्ने भयो, त्यो सिस्टमभित्रै जाने हो भने त्यो हाम्रो परम्परादेखि चलेकै सिस्टमबाट जाने हो भने यो आउनुको औचित्य केही थिएन।
हजुर,
त्यो यो आउनुको औचित्य गभर्मेन्टले एउटा कुरा केही सोच्यो, भन्ने हिसाब मलाई लागेको थियो है, लागेको थियो। त्यही अनुसार उहाँहरूले गर्नुभयो है।
हजुर।
अब
तर तपाईँको एक लाइन टिप्पणी चाहिँ यो असंवैधानिक पनि छैन, गैर कानुनी पनि छैन, तर न्यायिक
छैन, तर के भने डिफ्याक्टो रूपमा उहाँहरूलाई अन्याय चाहिँ भयो, त्यति चाहिँ भयो, त्यति भयो।
भयो, न्यायिक चाहिँ भएन,
तर के भने तर वास्तवमा अब न्यायिक भन्नाले त के भने तपाईँको हाम्रो चाहिँ अन्य यो के अरे कानुनले जबसम्म अन्याय भन्दैन त्यसलाई हामीले अन्याय नै भयो भनेर भन्न सकिने प्रश्न उठ्न सकेन त्यो कुरा।
सकिन्न। अब श्रीमान, मेरिट बेस हेर्ने मुद्दा छिनेकोलाई मात्रै हेरिन्छ कि वरिष्ठता पनि आफैमा सम्भवतः एउटा मेरिट हो नि, होइन र?
वरिष्ठ पनि आफ्नो मेरिट हो,
किनकि वरिष्ठता मेरिट नहुने हो भने मानौ अदालतहरूमा त डबल बेन्च पनि हुन्छन्, त्यसपछि बेन्चहरू त बेन्च बेन्च हुन्छ, हेर्नु, सिङ्गल बेन्च मात्रै हुँदैन।
हुँदैन,
कोही नियुक्त भएर फ्याट्टै आउने बित्तिकैको मान्छे मानौ पिएचडी गरेर आयो, अनुभव न्याय सेवाको केही छैन भने त्यसले त वरिष्ठसँग डबल बेन्चमा बसेर, डिभिजन बेन्चमा बसेर सिक्ने हो नि त, होइन?
छैन, हो
भनेपछि त्यो वरिष्ठता आफैमा मेरिट हो नि, त्यसलाई बाइपास गर्न मिल्छ?
बा त्यो मात्र विभिन्न क्राइटेरिया, अब उहाँहरूले के अरू क्राइटेरिया राख्नुभयो त्यो मलाई थाहा छैन, बाहिर आएको छैन।
हजुर,
तर कुरो के वरिष्ठता पनि एउटा क्राइटेरिया हो, मेरिट, त्यो पनि मेरिट हो।
मेरिट हो नि त।
त्यसको साथसाथमा अरू विभिन्न कारणहरू पनि केही हुन सक्छन्। त्यो कारणहरू के त खुलिया छैन, नखुलेको
हजुर, होइन, त्यो कारण त हुन सक्ला, राजनीतिक रङ लाग्न सक्छ हाम्रो।
त्यो सक्ला। तर कुरो के भनेपछि मलाई के लाग्छ भन्नुहुन्छ भने जब न्यायाधीशको रूपमा बसिसकेपछि त्यसभित्र त्यो सिस्टमभित्र इन्ट्रोड्युस गरिसके सिस्टमभित्रका परिपालना गर्नुपर्ने नियम कानुनलाई परिपालना त गर्नु पर्यो।
हजुर
तर के भने कहिलेकाहीँ त्यही कुरा राज्यले चाहिँ के भने राम्रो कार्यको लागि केही कुरा गर्छ भने पनि त्यसलाई कुरा पनि सहनु पर्ने अवस्था पनि रहन जाने अवस्था रहन्छ।
हजुर,
त्यसैले राज्यले यदि गुड फेथमा गरेको हो भने, यदि त्यसभित्र हिडन इन्ट्रेस्ट केही छैन भने है, मालाफारी छैन भने त्यो किसिमले हेर्दाखेरि त्यसलाई अन्यथा भन्न मिलेन।
मालाफाइड इन्टेन्सन।
यद्यपि त्यसभित्र कुनै साजिसपूर्ण तरिकाले अथवा आफ्नो भावी हिडन इन्ट्रेस्टलाई फुलफिल गर्ने दृष्टिकोण गरिएको छ भने हामीले सोध्नुपर्छ, त्यसलाई विचार गर्नुपर्ने कुराहरू हुनसक्छ होइन।
हजुर हजुर
त्यसो भएको हुनाले के कुरा गर्न सकिन्छ भने अब हामीले जब जजको रूपमा आइसकेपछि, म तपाईँलाई अघि म एउटा कुरा भन्दैछु, म के भनेपछि जब जजहरूले त्यो किसिमको जोसुकै आओस्, सुप्रिम कोर्टको जज हो, जस्टिस हो, जस्टिस डेलिभरी गर्नुपर्छ।
हजुर
त्यो कुनै किसिमको प्रधानमन्त्री, मन्त्री अथवा कुनै किसिमको निकायबाट ऊ टाढा रहेर आफ्नो जस्टिस डेलिभरी गर्नुपर्छ।
हजुर
र त्यसमा बस्ने व्यक्तिले म चाहिँ भोलि प्रधानमन्त्रीले अथवा भोलि इम्पिचमेन्ट लाग्छ अथवा मलाई कुनै किसिमको सुविधाबाट वञ्चित गर्छ भन्ने दृष्टिकोण राखेर त्यो आइडियाबाट गाइडेड भएर इन्साफमा बोल्न हुँदैन।
हजुर हजुर
इन्साफ भनेको कुरो न्याय भने जब बरु चाहिँ मैले आफ्नो पद त्याग्नुपर्छ भने त्याग्ने हो, तर के भने न्यायको मर्मलाई र न्यायिक मलाई नछोडेर काम गर्ने वातावरण गर्नुपर्छ।
हजुर। अब यो जो सिफारिस छ यसको बाई प्रोडक्टको रूपमा देखिन लागेको घटना, मलाई प्राप्त सूचना यदि गलत भएन भने
हजुर,
वरिष्ठ जो सिनियर न्यायाधीशहरू हुनुहुन्छ त्यसमध्ये कम्तीमा दुईजनाको राजीनामा तयारी भएको छ, एकजनाको धर्मको सुन्दैछु म। यसले के असर पार्छ अथवा यो सामूहिक राजीनामा तिनैजनाको आयो मानौ, यो प्रकरणले के इम्प्याक्ट देखिनेवाला छ?
इम्प्याक्ट एउटा के गर्ला भने भोलि गएर त्यो संवैधानिक परिषदले
हजुर हजुर
यो उहाँहरूले वास्तविक रूपमा के भने मलाई लागेको कुरो, उहाँहरूले जस्तो प्रधान न्यायाधीशको क्यान्डिडेट हुन्थ्यो तिनैजनालाई उहाँलाई माइनस गरेको कारणबाट उहाँहरूले मेरो विचारले नैतिक दृष्टिकोणले अब हामी चाहिँ आफूभन्दा जुनियरको उसमा हामी बस्थिनौँ भने, किनभने एकचोटि एउटा घटना म तपाईँलाई स्मरण गराउँछु।
हजुर
जुन बेला विश्वनाथ उपाध्यायज्यूले नियुक्ति 48मा नियुक्ति गर्दाखेरि तिलो के अरे हाम्रो केदार श्रीमान र उहाँलाई के अरे कृष्ण रायमाझी दुईजना नियुक्ति हुनुभएको थियो हो।
48मा। हजुर हजुर
जब केदार श्रीमान सिनियरी बेसिसको कारणबाट केदार श्रीमान प्रधान न्यायाधीश भएपछि दोस्रो नम्बरमा हुने कृष्ण रायमाझी श्रीमानले अब म उहाँको अन्डरमा बसेँ, किनभने म सिनियर थिएँ, मलाई यसो गर्यो भनेर उहाँले रिजाइनेसन गर्नुभएको थियो। मैले यथार्थ कुरो भनिदिएको, यो कसैसँग आग्रह पूर्वाग्रहको कुरो होइन।
हजुर ए
त्यस्तै किसिमले अहिले पनि उहाँहरूले एकदम गरेपछि उहाँहरूले मेरो विचारले के लाग्छ भने उहाँहरूले आफ्नो जब प्रधान न्यायाधीश हुने हिसाबले उहाँहरू आउनुभएको थियो भने अब उहाँहरू त्यो बस्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरू तिनैजनाले रिजाइनेसन गर्नुहुन्छ भन्ने मलाई लाग्छ मेरो विचारमा।
हजुर, यसको इम्प्याक्ट के आउँछ?
यसको इम्प्याक्ट के हुन्छ भने अब गभर्मेन्ट संवैधानिक परिषदले भावी नियुक्ति गर्दाखेरि अझ बढी संवेदनशील भएर भोलि जनताले न्याय प्राप्त गर्ने अधिकारमा कुठाराघात नहुने गरेर र सही तरिकाले मूल्याङ्कन गरेर चाहिँ के अरे नियुक्ति गर्नु पर्दो रहेछ भन्ने किसिमको एउटा चाहिँ जान्छ।
तर श्रीमान, यो रासोपाको सरकार जुगजुगको पनि होइन, बालेन नै प्रधानमन्त्री जुगजुगसम्म पनि होइन, जुन घाम रहेसम्म त होइन।
होइन होइन होइन। तर अहिलेसम्म के छ भने
परिस्थिति र समीकरण फेरिन सक्ला भोलिको दिनमा। त्यो बेला चाहिँ तपाईँ नेपाल प्रहरीको आइजिपी नियुक्तिको त विषय देख्नुहुन्छ झलझल्ती तपाईँकै आँखामा।
देखिरहेको छु,
तपाईँ आफै सैनिक विशेष अदालतको अध्यक्ष भएर पनि काम गर्नुभएको छ, त्यहीँभित्रका पनि कतिपय गतिविधि देख्नुभएको छ। भलै त्यो अछुन छ, त्यो राजनीतिकरण थिलथिलो छैन, तर हाम्रो प्रहरीको आइजिपी जसरी नियुक्त हुन्छ, रोल क्रम र कार्य सम्पादनमा एकमा पर्दा पर्दै पनि आइजिपी नहुने र अन्यायमा पर्नेहरू, त्यो बाटो अब न्यायालयमा समात्यो र खास गरी सरकारको वफादार हुनुपर्ने, प्रधानमन्त्रीको वफादार हुनुपर्ने बाटोमा गयो कि गएन?
पर्ने हो एक्ज्याक्टली। तपाईँले भन्नु खोजेको कुरो के भने मान्छे मऱ्यो भने पिर भने काल पल्क्यो भने पिर भयो भन्ने कुरा साथ भन्नु पर्ने।
हो, काल त पल्क्यो,
त्यो कुरो यदि मैले भन्थेँ भने यदि ब्याड इन्टेन्सन हिडन इन्ट्रेस्ट राखेर गरेको छ भने तपाईँले भनेको कुरो 100% करेक्ट हो।
उहाँले गर्नु भएन होला दोस्रो कुरो हो, तर उहाँको सत्ता सधैँभरि रहन्न।
अथवा अब रहन भने मुख्य कुरो गुड फेथ रूपमा गरेको कुरा के अन्तरात्मा साँची राखेर गर्नु पर्यो र देशको हितको लागि, जनताको हितको लागि, न्यायको हितको लागि, न्यायको मर्म अनुसार गरिएको हो भने यसलाई अन्यथा भन्न पनि हुँदैन।
मेरो प्रश्न यो हो। हजुर,
तर आफ्नो केही अभिष्ट पुरा गर्नको लागि गरिएको छ भने वास्तविक रूपमा त्यसलाई चाहिँ के भन्न सकिन्छ भने त्यसले गर्दाखेरि भोलि राष्ट्रको लागि अहित हुन सक्छ। त तपाईँ हाम्रो प्रत्येक नागरिकको न्याय प्राप्त गर्ने अधिकारमा कुठाराघात हुन सक्छ।
हजुर,
हाम्रा नागरिकले, हामीले तपाईँ हामी अब म त अहिले नागरिकको हिसाबमा बसिरहेको छु, म पनि भोलि त्यो न्यायको ढोका ढकढक्याउने कुनै काम बस म जान सक्छु नि, त्यहाँ गएछु भने मैले न्याय प्राप्त गर्ने पाउने मैले पनि पाउनु पर्यो नि त न्याय त, होइन?
हजुर,
त्यो किसिमको वातावरण सिर्जना हुनुपर्छ, होइन? भोलि त्यो कुनै पनि सत्तामा गयो, जस्तो मैले के देख्छु भन्नुहुन्छ भने हिजो त्यो पुलिस प्रशासनमा बसेको मान्छे तपाईँलाई थुन्दाखेरि मैले थुने ठिक गरेँ भन्ने किसिमको सोध्ने र आफै भोलि त्यही तपाईँको आफै प्रतिवादी भए बस्दाखेरि अथवा मैले किनभने म एउटा काठमाडौँ जिल्ला अदालतको सानो उदाहरण म तपाईँलाई बताउँछु।
हजुर, थुनिँदा
म काठमाडौँ जिल्ला अदालतको जिल्ला न्यायाधीश हुँदाखेरि एउटा अभियुक्तलाई असैले हत्कडी लगाएर ल्याउनु भयो। मैले के भने भने ए हत्कडी इजलासमा ल्याउँदाखेरि हत्कडी खोल्नुहोस् भनेर मैले भने, बेन्चबाट भनेखेरि उसले चाहिँ म यो भाग चाहिँ खोल्दिनँ भन्यो भने खोल्दिनँ भने तपाईँ बाहिर जानुहोस्, तपाईँ लिएर जानुहोस्, मलाई नराख्नुहोस् भन्यो भने तपाईँ देख्नुला भोलि तपाईँलाई पऱ्यो भने कसले हेर्छ भन्यो भनेपछि विदिन 7 डेज पाकिस्तानी नागरिकलाई भगाएको विषयमा त्यही असैले हत्कडी लगाएर फेरि मेरो बेन्चमा ल्याएको थियो। कहिलेकाहीँ यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ, हो कि होइन?
ए,
अब मैले उसलाई सोधेको थिएँ, आज तपाईँको हत्कडी खोल्ने कि नखोल्ने भन्ने सोधेको थिएँ, होइन? हो, त्यस्तै किसिमले यो कुरो भनेको कुरा, न्याय भनेको कुरा त के भने तपाईँ श्वास सत्य कुरो हो, जहाँ गए पनि हामीले न्याय प्राप्त गर्नुपर्छ, न्यायको ढोका घचघच्याउनु पर्छ। त्यसको लागि हामीले यो संस्था पवित्र संस्था हो, पवित्र संस्था। म मिस्टर भण्डारी बेठिक हुन सक्छु, मैले त्यहाँ गलत गर्न सक्छु, तर संस्थाले गलत गर्दैन नि। त्यो त के भने हामीले त्यसलाई सुधार गरेर अगाडि बढ्यौँ भने जनताले न्याय प्राप्त गर्न पाउनु पर्यो नि, जनताले आफ्नो ढोका ढोका आफूले न्याय प्राप्त गर्न पाउनु पर्यो। मैले एउटा के हुन्छ, म जहिले पनि मैले भन्ने गरेको छु, मैले जहिले पनि त्यो बेन्चमा बस्दाखेरि मैले के सोध्थेँ भने यी मान्छेहरू हामी न्याय प्राप्तलाई आएका मान्छे हुन्, हामीलाई सकभर जाने बुझेसम्म हामीले के गर्नुपर्छ भने न्याय प्राप्त दिनुपर्छ यिनीहरूलाई। यिनीहरूले त्यो पनि न्याय पाएन, सुप्रिम कोर्टबाट पनि न्याय पाएनन् भने भोलि जनता कहाँ जाने, एउटा अराजकता सिर्जना हुन सक्छ भन्ने दृष्टिकोण हामीले त्यो दिमागबाट गाइडेड भएर हामी इन्साफको तराजु लिएर बस्थ्यौँ।
तर यो कति काल पल्किने खतरा छ? मैले यो सोध्दैछु, यो सरकारको पालामा छोडिदिउँ, अर्को त अर्को सरकार आउन सक्छ।
यो त के भने सक्छ। तर एउटा कुरा के हुन्छ भने यो जसले कुनै कुनै डिक्टेटरसिपहरूबाट यो किसिमको रोगहरू आउन सक्छ, होइन? किनभने उनीहरूले ती अदालतलाई के गर्छ भने यो ब्युरोक्रेट्समा बस्ने मान्छेहरू भनौँ अथवा एक्जिक्युटिभ बडीमा बस्ने मान्छेहरूले आफ्ना हरेक क्रियाकलापहरूलाई, हरेक गलत क्रियाकलापहरूलाई समेत राम्रा कार्यहरूको लाई समर्थन गर्नु स्वाभाविकै हो, गलत क्रियाकलापहरूलाई पनि अदालतले समर्थन गरिदियोस् भन्ने मानसिकता रहन्छ। त्यो मानसिकता रहन्जेलसम्म यस्ता किसिमका घटनाहरू रहन्छन्।
यदि त्यो मानसिकता भयो भने त 6 वर्षको कार्यकाल पुरा नहुन पनि सक्छ अहिलेको श्रीमानको।
तर अनि त्यो त हेर्नुहोस् के भने अहिले सुन्छ नि तपाईँको यो पार्लियामेन्ट हेरिङ सिस्टम पनि छ, त्यसपछि इम्पिचमेन्टको कुराहरू छ।
हो हो हो।
गलत काम गर्यो भने जस्तो भनौँ न कहिलेकाहीँ
होइन, पार्लियामेन्टको हियरिङको कुरा त अब 15 सदस्यमा 8 जना रासोपाकै छ, त्यो त अस्वीकृत हुने सम्भावनै रहेन, स्वीकृत त स्वत छ, होइन?
रहेन स्वीकृत छ र त्यसपछि पनि केही गलत गर्ने बित्तिकै त इम्पिचमेन्ट लाग्छ।
हजुर
तर के भने इम्पिचमेन्ट पनि के हो भने जस्तो सुशीला कार्कीलाई इम्पिचमेन्ट लगाइयो, बिना कारण लगाइएको थियो।
हजुर।
त्यसपछि गएर हाम्रो आनन्द मोहनलाई पनि एकचोटि इम्पिचमेन्टको कुरा लगाइएको थियो हो। अब त्यसपछि चोलेन्द्रलाई इम्पिचमेन्ट लगाइयो, त्यो जब त्यो इम्पिचमेन्ट अहिलेसम्म व्यवहारिक छ र त्यो अनिर्णयको बन्दी भएर बसिरहेछ, अब पेन्सन प्रसाद रोकिरहेछ भने त्यो हो।
त्यो त बेवारिसे भयो, पेन्सन पट्टा सुद्धा रोक्यो। ओके, खैर यो ठिक छ।
त्यो
तर यहाँ मैले सोधेको यहाँलाई चाहिँ यो काल पल्टियो भन्ने खतरा कति छ मात्रै जिस्ट मैले सोधेको।
भने यो मैले त्यो के भने भोलि भने त्यो
भोलि तपाईँ कम्पिटेन्ट मान्छे हुँदाहुँदै ल मानौ अहिले राजनीतिकरणलाई र राजनीतिक दागलाई छिमलेको मान्ने हो भने, राजनीतिक दाग नलागेको पात्र ल्याइएको भने फेरि यहाँ त नेपो किड्स र नेपो बेबीको कुरा आउँछ।
आउँछ आउँछ म
स्वयं डाक्टर मनोज शर्मा दामोदर शर्माको भतिज हो, त्यसकारण उहाँलाई नियुक्ति गरियो भनेर त्यो बेलादेखि आउँछ र त्यो यथार्थ पनि हो।
हो, त्यही कारणले मात्र त होइन, दामोदरको भतिजो भएको कारणले मात्र ल्याएको त होइन। तर कुरो के भने त्यहाँ त्यो के भने त्यो यथार्थ त हो।
तर त्यो त लागेको छ, त्यो त यथार्थ हो।
तर कहिलेकाहीँ के हुन्छ भने कसैको मा जस्तो भनौँ भने मैले भन्ने गरेको थिएँ, वैद्यनाथ श्रीमानलाई ल्याइयो पुनरावेदनमा होइन, ल्याउँदाखेरि उहाँको उहाँ मुख्य न्यायाधीश भएर हामी अन्डरमा बसेर बस्यौँ, काम गऱ्यौँ।
हजुर
गर्दाखेरि आफ्नो भाइलाई ल्यायो भन्थ्यो, तर भाइ ल्याए पनि भाइ भएपछि भाइ हुनु एउटा ऊ भयो, तर के भने उहाँ योग्य नै हुनुहुन्थ्यो।
हजुर
त्यस्तै अहिले जस्तो एउटा मन्त्रीको श्रीमतीलाई फालियो नि, त्यो मन्त्रीलाई फालियो, त्यो के साथ होइन,
हो हो। सदा श्रेष्ठ हो क्यार मन्त्री त तपाईँको शाह पर्यटन मन्त्री हो
शाहको श्रीमती त ऊ चाहिँ क्वालिफाइड मान्छे रहेछ नि त, क्वालिफाइड मान्छे रहेछ।
हो हो।
क्वालिफाइड मान्छेलाई ल्याउँदाखेरि पनि ब्लेम लाग्छ भने यो कुरो छुट्टै कुरो भयो, यसलाई विचार्ने प्रश्न राखौँ होइन।
हजुर हजुर
तर मैले भन्न खोजेको कुरो के भने कुनै पनि कुरालाई न्यायिक मन प्रयोग गरेर आफ्नो भित्र हरी राखेर, न्यायिक मन प्रयोग गरेर न्यायोचित रूपमा दृष्टिकोणमा राखेर काम गरिन्छ भने त्यो राम्रो काम मान्नुपर्छ।
हजुर हजुर।
र यद्यपि कसैले त्यो कुरा यदि आफ्नो भावी अभिष्टलाई पुरा गर्नलाई अथवा डिक्टेटरसिप हुनलाई अथवा केही कुरो दृष्टिकोण राखेर अथवा कुनै पनि स्वार्थ पूर्ति गर्नको लागि केही कुरा गरिन्छ भने त्यो गलत कुरो हो। तर अहिले नै हामीले बाइस भएर यो यस्तो किसिमले गर्यो भनेर भन्न त नभनौँ, हामीले यसलाई हेरौँ।
तर श्रीमान हामी कस्तो भुक्तभोगी र साक्षी छौँ भने नि श्रीमान, नेपाल प्रहरीको आइजिपी नियुक्तिको यस्तै यस्तै लुज व्यवस्था भइदिँदा के केसम्म भएको छ त्यो त तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
हो भयो
त्यो नहुने कुराको एस्योर केही छ त?
नहुने त्यो छ, त्यो त छैन, एस्योर त गर्न सकिँदैन।
प्रश्न यो।
तर के भने हामीले के भने अहिलेसम्म हाम्रो नेपाली मेन्टालिटी के छ भने हामी नेगेटिभ एप्रोचमा बढी जान्छौँ।
हजुर।
हामी कहिलेकाहीँ हामी पोजिटिभ पनि सोच्ने गरौँ र राम्रो हुन्छ भन्ने हिसाबले, नराम्रो भएपछि त्यस बेलाको एक्सनमा आउने कुरो छँदैछ होइन। तर हामीले के भने सुरुवातमै हामीले के भने नेगेटिभबाट सोधिदियौँ भने के हुन्छ भने त्यसले गर्दाखेरि के भन्छ भने हाम्रो नेगेटिभ एप्रोचबाट अगाडि बढ्छौँ। तर हो नहोस् नेगेटिभ त्यो के अरे तपाईँको उहाँहरूको नै अभिष्ट चाहिँ के अरे नराम्रो किसिमको दृष्टिकोण राखेर नआएको होस्, राम्रै होस्, देशले जनताले राम्रो किसिमको प्राप्त गरून् भन्ने कुरा सोच्नु सकेको जो कुरो त हुने कुरो त भइसक्यो। अब हामीले यसलाई चाहिँ भएन ठिक भएन भन्दाखेरि पनि त्यो के हुन्छ भने त्यसले रिजल्ट त केही पनि दिँदैन, केही पनि दिँदैन।
हजुर। हजुर।
अब कुरा के भने यसबाट पाठ सिक्नु पर्यो। के भनेपछि भोलि हामीले, मैले अघि नै भने नि, भोलि हामीले काम गर्दाखेरिको अवस्थामा हामीले अझ योभन्दा परिमार्जित भएर र जानुपर्छ। एउटा कुरा के भयो भने पहिले हामीले जुन नियुक्ति प्रक्रियालाई अगाडि ल्याएका थियौँ, न्यायाधीशको नियुक्ति प्रक्रियाहरू, चाहे त्यो हाइकोर्टमा होस् चाहे सुप्रिम कोर्टमा होस्, हामीले पोलिटिसाइज भएर पोलिटिकल मान्छेहरूलाई ल्याएर हामीले ल्यायौँ हो कि ल्याएको कारणबाट पहिलेदेखि एउटा आवाज के उठिरहेको थियो भने, के आवाज उठिरहेको थियो भने यो चाहिँ के अरे जुडिसियरीमा यस्तो किसिमको विकृति विसङ्गति बढी बढ्यो, अब यसमा एउटा किसिमको चेन्ज, ड्रास्टिक चेन्ज गर्नुपर्छ भन्ने एउटा आवाज पनि आइराखेको थियो होइन।
हजुर। हजुर
अब त्यसलाई राम्रोसँग मूल्याङ्कन नगरेर कसैलाई मर्का पर्नु एउटा कुरा भयो है, कसैलाई मर्का पर्नु एउटा कुरा भयो,
हजुर हजुर। होइन, अहिलेको सरकारको इन्टेन्सनमा मेरो प्रश्नै छैन। यो अनन्त र थाहै होइन, जुन काम रहेसम्म हुँदैन।
हुँदैन।
तर यो पछाडि फेरिन सक्ने शक्ति समीकरणले जसरी प्रहरी गिजोलियो त्यस्तै अवस्था न्यायालय गिजोलिने हो कि न्यायालय त न्यायको संरक्षक हुनुपर्ने तागतको मैदान भइदिने हो कि भन्ने चिन्ताबाट प्रेरित प्रश्न हो मेरो।
हो जस्तो म तपाईँलाई जस्तो म सुप्रिम कोर्टमा हुँदाखेरि मैले अहिले जुन जसलाई म्यानेज गरियो सपना मल्ल प्रधान र मनोजजी दुइटैसँग मैले बसेर काम गरेको छु।
हजुर।
हामी तिनटैको पनि एउटै बेन्च भएर पनि बसेर हामीले काम गरेका छौँ, फुल बेन्च भएर बसेर काम गरेका छौँ। उहाँहरू दुवैजना काम कारबाहीमा उहाँहरूले चाहिँ जुन पहिलेको आउँदाखेरिको अवस्थामा कस्तो हुनुहुन्थ्यो बेग्लै कुरो भयो, उहाँ आइसकेपछि अलिकति सुधार गर्दै आफ्नो एउटा इफिसियन्सी बढाउँदै लिएर जानुभएको क्यान्डिडेटहरू हुनुहुन्थ्यो दुवैजना। म त्यसमा उहाँहरूलाई त्यो व्यक्तिगत रूपमा आक्षेप लगाउने ठाउँ मैले देख्दिनँ, किनभने उहाँहरू दुइटैसँग बेन्चमा बसेको छु।
ए,
उहाँहरू दुइटै सपनाजीको, मेरो र हाम्रो मनोजजीको
तर एउटा नि अहिले जो परिस्थितिबाट यो सरकार बन्यो र जो परिवेश चेन्ज भयो श्रीमान, जस्तो पञ्चायत ढल्दै गर्दा पनि पञ्चायतीकरण भएको त यथार्थ हो।
हो हो
धनेन्द्र बहादुर सिंह हो क्या होइन, त्यो बेलाको पञ्चायत ढल्दै गर्दाको अन्तिम प्रधान न्यायाधीश विश्वनाथभन्दा अगाडिको
अन्तिम हो 22 बिसमा त हो
धनेन्द्र बहादुर सिंहलाई हटाएर एकैचोटि रोलक्रमबाट अर्को प्रधान न्यायाधीश नियुक्ति गर्न पनि सकिन्थ्यो होला, त्यो भएन।
त्यो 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 सकिन्थ्यो, तर त्यो गएन। तर त्यसलाई के गरियो भने
नयनबहादुर छेत्री हो क्या 62-63को भन्दा अगाडिको प्रधान न्यायाधीश, उहाँलाई हटाएर अर्कै एकैचोटि रोलक्रमबाट ल्याउन पनि सकिन्थ्यो होला।
प्रधान न्यायाधीश पछि पछि त्यो संविधानमा के गरियो भनेपछि संविधानमा एउटा दफा राखियो, दफा पुनर्नियुक्ति के दफा राखेर अनि धनेन्द्रबहादुर सिंह गइसकेपछि अनि विश्वनाथजी आउनुभएको, त्यसरी आएको।
हजुर हजुर हो, भनेपछि एकैचोटि हटाएर त त्यस्तो रोलक्रम त मिच्याएको थिएन।
होइन होइन, त्यो गरे भने त्यो अहिले चाहिँ वास्तवमा हाम्रो के थियो भने नि अहिलेसम्मको ट्रेनमा एउटा सिनियरिटी बेसिसबाट एउटा ल्याउने चलन थियो, तर अहिले चाहिँ एउटा हाम्रो एउटा परम्परादेखि चलिराखेको जो ट्रेन चेन्ज भएको हुनाले हामीलाई पनि एउटा कस्तो कस्तो अनुभूति त भयो है।
हजुर हो, हजुर भयो। तर यसलाई स्वीकार्नुको अब विकल्प रहेन होइन?
तर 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 अब स्वीकार्नुको विकल्प भएन। अब किनभने अब त्यसपछि त अब गर्न सकिने त कुरो केही छैन।
ओके
फेरि रिपोर्ट अब फेरि कि त पार्लियामेन्ट हेरिङबाट फेरि केही कुराहरू हुनु पऱ्यो त गर्न सकिने जस्तो भएन।
हजुर,
तर अब हामीले यो कुरो भइसक्यो। अब योभन्दा पछाडिका भावी कार्यक्रमहरूमा हामीले कसरी यसलाई सुधार गर्दै लैजाने र जुडिसियरीलाई स्ट्रङ बनाउने र जस्तो एकअर्काको हस्तक्षेपकारी नीतिलाई प्रतिबन्ध गर्ने। जस्तो मैले तपाईँलाई के भन्छु भने हामीले जुन पार्लियामेन्ट डिजोलो केसमा पार्लियामेन्ट रिस्टोर गर्ने पनि जुन फैसला गऱ्यौँ त्यो राइट थियो, तर त्यसपछि प्राइम मिनिस्टर फाल्लाई दिए भनेर भनिएको थियो, त्यो कुरो त्यो विषय जुन छ त्यो विषय एउटा अनुसन्धानको विषय बाँकी छ।
त्यो मात्रै होइन, नेकपा फुट्दै गर्दाखेरि तिमी 15 दिनभित्र आफ्नो आफ्नो ठाउँमा पुगेसम्म पनि भन्दै एक्स्ट्रा इन्ट्रेस्ट राखेर कतिपय फैसला भएको छन्।
हो हो पुग भने हो, त्यो कुरा पनि विश्वसनीय कुरो भएका छन्। हो, त्यसै कारणबाट यिनै सबै कारणहरूबाट के भयो भने अहिले हामीलाई यो किसिमको ब्लेम आउनुपर्ने कारणहरू पनि जुडिसियरीप्रति अलिकति आक्षेप आउनु कारण पनि यिनै कारणबाट हामी कहिलेकाहीँ हामी के भन्छौँ, म के भन्छु भने मैले मेरो विदाईको बेला मैले के भनेको थिएँ भने सुप्रिम कोर्टमा मेरो एक वर्षपछि विदाई भयो, मैले भने हामी भोलि गएर सुप्रिम कोर्टको जज थियौँ भन्ने हिसाबले हाम्रो इज्जत रहने गरी यो संस्थाले काम गरोस् भन्ने कुरा मेरो यति शब्द मात्र भनेर मैले अन्त्य गरेको थिएँ है।
हजुर हजुर ए हजुर
अहिले पनि म के भन्छु भने वास्तविक रूपमा हामीले जुन संस्था हामीले कतिपय कुराहरू हाम्रा सेक्रेसी मेन्टेन गर्ने कुरा मैले शपथ खाएको छु नि, त्यो इन्स्टिट्युसनप्रति इन्स्टिट्युटभित्र भएका कुराहरू मैले कतिपय सबै ओपन गर्दै गएँ भने त के भने मेरो इथिक्सले दिँदैन नि, होइन?
हजुर हजुर
हो, त्यस्तै किसिमले गएर हामीले त्यहाँभित्र बस्दाखेरि जस्टिस डेलिभरी गर्ने कुरो हो, न्यायिक मन प्रयोग गर्ने कुरो हो। जनताले आफ्नो न्याय प्राप्त गर्दाखेरि मैले यो कारणले हारेँ, यो कारणले जितेँ भन्ने कुराको प्रतिबिम्ब हामीले आफ्नो फैसला र उसबाट गर्ने कुरो हो है।
हजुर। म एउटा चाहिँ धेरै चिज हामी भारतबाट प्रभावित छौँ, धेरै त्यहाँको हामीले यहाँनिर चाहिँ एडप्ट पनि गरिराखेको अवस्था देखिन्छ। भारतमा 1973मा जति बेला इन्दिरा गान्धी त्यहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला यसै गरी ठ्याक्कै तिनटालाई बाइपास गरेको छ सिनियर न्यायाधीशहरू, जेएम सेतल, केएस हेगडे र एएन ग्रोभरलाई बाइपास गरेर त्यो बेला चाहिँ भारतको प्रधान न्यायाधीशमा एएन रायलाई नियुक्त गरिएको रहेछ।
हजुर,
त्यो प्रकरण पछाडि करिब 20 वर्ष भारतको न्यायिक क्षेत्र बडो विचलनमा गएको र 1973मा चाहिँ एउटा सेकेन्ड जज केस पनि भनेर त्यसलाई चिनिँदो रहेछ।
कोलेजियम सिस्टम नै लागू गरेर वरिष्ठ न्यायाधीश नै न्यायाधीश बनाउने गरेको प्रावधानमा उहाँहरू छिर्नु भएको रहेछ।
जस्तो अहिले चाहिँ उद्योग वाणिज्य सङ्घमा त्यो वरिष्ठ हुन्छ त्यहाँ
हो, त्यो पनि यो पटकलाई मात्रै रहेछ, त्यस पछाडि फेरि यो पनि नयाँमा जाँदैछ होइन, त्यस्तोसम्म रहेछ।
हो।
हेर्नुहोस्, भनेको त्यहाँ चाहिँ राजनैतिक हस्तक्षेपलाई न्यून गर्ने, सरकारको प्रभाव कम गर्ने हिसाबले त्यो गरेको देखिँदो रहेछ।
हो
हामी कहाँ त्यो बाटो जानुपर्ने परिस्थिति त आउँदैन अथवा आउनुपर्छ?
आउन सक्छ, आउन भोलि हाम्रो क्रियाकलापहरूले कस्तो देखाउँछ, हामीले कुन किसिमकोबाट हामीले संस्थालाई चलायमान गराउन सक्छौँ होइन, अथवा यो संस्थाभित्र बस्ने सुप्रिम कोर्टको जस्टिसहरूले कस्तो किसिमको भूमिका निर्वाह गर्नुहुन्छ र भोलि हाइकोर्टमा र सुप्रिम कोर्टमा नियुक्ति हुने पद खाली भएको नियुक्ति हुँदाखेरिको अवस्था कस्तो मान्छेलाई एपोइन्टमेन्ट गर्नुहुन्छ हो।
हजुर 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 हजुर
यद्यपि हामीले गलत तरिकाले, जस्तो मैले के भन्थेँ भने बारको मान्छेहरूसँग कि हाइकोर्टमा जो जो जजहरू नियुक्ति हुनुभयो उहाँहरू वरिष्ठ अधिवक्ताहरू, सिनियर अधिवक्ताहरूले आफ्नो फर्ममा जसले काम गर्ने राख्नुभएको छ उसले राम्रोसँग काम गरेको छैन, तर के भने त्यहाँ बसिरहेको छ उसलाई जब दिने हिसाबले उहाँहरूले सिफारिस गरेर न्यायाधीश नियुक्ति गराउनु भयो। त्यो ती न्यायाधीशहरूबाट अनि जनताले सही न्याय प्राप्त गर्न कसरी सक्छन्, यो किसिमको परिपाटी ल्याइदिने हामी यही परिपाटी फेरि इन्ट्रोड्युस गऱ्यौँ भने त हामी कोल्याप्स भएर जान्छौँ, हाम्रो सिस्टम नै बिग्रिन्छ। र हामीले हाम्रो नियुक्ति सिस्टमलाई नै पनि अलिकति वैज्ञानिक तरिकाले अझै वस्तुनिष्ठ आधारमा, आत्मनिष्ठ होइन कि वस्तुनिष्ठ आधारमा हामीले गर्न सक्यौँ भने र अलिकति फ्रेस मन राखेर कि यो इन्स्टिट्युसन हाम्रो, यो अदालत हाम्रो हो भन्ने किसिमको भावना राखेर बार बेन्चको र गभर्मेन्टको पनि, यो अदालत भनेको गभर्मेन्टभन्दा बाहिरको कुरो होइन, सरकारकै एउटा विङ्स हो, यसलाई पनि हामीले मजबुत बनाएर लिएर जानुपर्छ। यो हाम्रो दुश्मन होइन, यो हाम्रो प्रतिपक्षी होइन भन्ने किसिमको सोच पनि गभर्मेन्टले पनि राख्नुपर्छ, एक्जिक्युटिभले राख्नुपर्छ। र अहिलेसम्म मैले देखेको छु, मेरो प्र्याक्टिसमा मैले देखेको छु भने अदालत भनेको के हो भने गभर्मेन्टको प्रतिपक्षीको भूमिका हो भन्ने किसिमको सोच छ। जस्तो के भने कुनै मान्छेले ल्याएर थुन्यो भने अदालतले हेबियस कर्पस छोडिदियो भने ल मैले ल्याएर पनि छोडिदियो भन्ने किसिमको जुन भावना छ नि, त्यो भावनाबाट बाहिर गएर बस्यो भने अनि मात्र हामीले काम गर्न सक्ने स्थिति रहन जान्छ।
हजुर। हस् श्रीमान, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.
हामीसँग हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारी। उहाँसँग हामीले जो चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरिएको छ। यो प्रकरण पछाडि एक खालको तरङ्ग आएको छ न्यायिक वृत्तमा, सिनियर न्यायाधीशहरू राजीनामाको, सामूहिक राजीनामाको तयारीमा जुटेको विषय आएको छ। यसले न्यायिक क्षेत्रमा पार्न सक्ने प्रभावहरू के हुन सक्छन्, यी लगायतका विषयलाई समेटेर हामीले संवाद गर्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।